नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। अबको केही दिनमा खुल्न गइरहेको डिबीको बारेमा र परिवर्तन भएको नयाँ नियम तथा अन्य डिबीको बारेमा विस्तृत जानकारीहरू तपाईहरुले यो भिडियोमा पाउन सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ, डिबी भिसा 2020 चाहिँ अक्टोबर 3 यानि कि नेपाली डेटमा भन्नुपर्दाखेरि आश्विन 17 गते खुल्नेछ र यसको अन्तिम मिति रहेको छ नोभेम्बर 6 यानि कि कार्तिक 20 गतेसम्म तपाईले फर्म फिलअप गरिसक्नुपर्ने हुन्छ। र तपाईले यहाँ इम्पोर्टेन्ट इन्फर्मेसन भनेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले डिबी फर्म भर्दा कुनै पनि चार्ज तिर्नुपर्ने छैन। र यदि तपाईलाई डिबी भर्न आउँछ, यदि तपाईको घरमा इन्टरनेटको सुविधा उपलब्ध छ भने तपाईले घरमै बसी बसी सजिलैसँग डिबी फर्म भर्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँ तपाईले देख्न सक्नुहुन्छ कन्सुलेन्ट्स not necessary भनेको छ। कसैको सहायता चाहियो भने तपाईले फ्यामिली मेम्बर, फ्रेन्ड अथवा ट्रस्टेबल पर्सनको सहायताले आफ्नो एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ र त्यसको चाहिँ रेस्पोन्सिबिलिटी तपाईँ आफै हुनुहुनेछ। इन्टायर फ्यामिली अन एप्लिकेसन भनेको छ, तपाईँले चाहिँ फर्म भर्दाखेरि आफ्नो सम्पूर्ण फ्यामिलीको विवरणहरू भर्नुपर्ने हुन्छ। जस्तै चाहिँ you must list your spouse and all your unmarried child under the age of 21 at the time of application भनेको छ। तपाईँले आफ्नो फ्यामिली मेम्बर पर्ने स्पाउसहरू भयो, 21 वर्षभन्दा कम जसको चाहिँ म्यारेज भएको छ त्यसको चाहिँ तपाईँले डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। र त्यस्तै गरी do not include non eligible family member भनेको छ। तपाईँले चाहिँ आफ्नो डिबीको फर्म भर्दाखेरि नन इलिजिबल पर्सनको चाहिँ डिटेल्सहरू हाल्नु हुँदैन र यदि तपाईँले हाल्नुभयो भने चाहिँ तपाईँ सिधै नै डिस्क्वालिफाई हुनुहुनेछ। र त्यस्तै गरी वान एप्लिकेसन पर पर्सन भनेको छ र तपाईँले चाहिँ एउटा मात्रै एप्लिकेसन फर्म फिलअप गर्न पाउनुहुनेछ र यदि तपाईँले एउटाभन्दा बढी एप्लिकेसन फर्म फिलअप गर्नुभयो भने चाहिँ तपाईँ सिधै नै डिस्क्वालिफाई हुनुहुनेछ। त्यही भएर एउटा मात्रै फर्म भर्नुहोला। त्यस्तै गरी सबमिट अ रिसेन्ट फोटो भनेको छ र यो चाहिँ नयाँ नियम हो। यदि तपाईँले चाहिँ पुरानो नै लास्ट इयर नै डिबी भर्दाखेरिको फोटो भर्नुभयो भने चाहिँ तपाईँ सिधै नै डिस्क्वालिफाई हुनुहुनेछ। त्यही भएर तपाईँले नयाँ फोटो खिचाएर मात्रै डिबीको फर्म एप्लाई गर्नुहोला। फोटो खिचाउँदाखेरि तपाईँले चाहिँ चस्माहरू लाउन पाइँदैन र ह्याटहरू पनि लगाएको हुनु हुँदैन, त्यो फोटोलाई चाहिँ मान्यता दिँदैन। र त्यस्तै गरी तपाईँले एप्लिकेसन फर्म फिलअप गरिसकेपछि त्यो कन्फर्मेसन नम्बर आफ्नै साथमा राख्नुहोला। त्यो कन्फर्मेसन नम्बर कसैलाई पनि नदिनुहोला। र तपाईँले चाहिँ आफ्नो रिजल्ट के भयो, तपाईँले डिबी पऱ्यो कि परेन भनेर यो साइटमा गएर तपाईँ सजिलैसँग हेर्न सक्नुहुनेछ। र तपाईँलाई फेक इमेल पनि आउन सक्छ, तपाईँ सिलेक्ट हुनुभयो भनेर त्यसको पछि नलाग्नु होला। तपाईँले कुनै पनि मेल आउँदैन, यदि तपाईँ सिलेक्ट भए पनि नभए पनि तपाईँले कुनै पनि प्रकारको मेल आउँदैन। तपाईँले डाइरेक्ट गएर यही वेबसाइट मार्फत तपाईँले आफ्नो डिबीको रिजल्ट हेर्नुपर्ने हुन्छ। र डिबी कसरी भर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई मेरो नेक्स्ट भिडियोमा बताउने छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि मैले त्यो नयाँ भिडियो हाल्दाखेरि तपाईँलाई नोटिफिकेसन जाओस्। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईँहरू केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ।